Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 2082 को इन्ट्रान्स इक्जामको, सिएसआइटीको इन्ट्रान्स इक्जामको जुन चाहिँ म्याथमेटिक्सको चाहिँ पोर्सनको बारेमा कुराकानी गरिदिन आँटेको छौँ है त। जुन चाहिँ 81 को अलरेडी कुराकानी गरिदिएको छु, प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ, जुन चाहिँ लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिनेवाला छु है त। ल, अनि यदि हजुरहरूले चाहिँ अहिलेसम्म इन्ट्रान्स प्रिपरेसन बुक किन्नु भएको छैन भने, यदि हजुरले चाहिँ किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ मलाई चाहिँ इनबक्स गर्नुहोला, पर्सनली मेसेज गर्नुहोला, म हजुरहरूलाई चाहिँ प्रोभाइड गराइदिनेवाला छु। प्राइस भनेको चाहिँ ओन्ली 999, जुन चाहिँ इन्क्लुडिङ डेलिभरी चार्ज पनि यति नै हुन्छ है त। यसमै डेलिभरी चार्ज हुन्छ, डेलिभरी चार्जहरू केही पनि तिर्नु पर्दैन। यदि हजुरहरूलाई चाहिँ अन्तबाट अथवा पसलबाट किन्नुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ 1260 जति चाहिँ पर्न जान्छ होला। एकचोटि चाहिँ बुझ्नु होला, जता सस्तो पर्छ उता किन्दा बेटर है त हजुरहरूलाई चाहिँ। ल ओके, कुनै पनि भाषण नगरिकन डाइरेक्ट अब आजको भिडियोमा जुन चाहिँ क्वेसन नम्बर 51 को कुरा गरौँ है। 51 को हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूको के भनेको छ त भन्दाखेरि चाहिँ एब्सोल्युटको भ्यालुहरू चाहिँ निकाल्नु पर्नेछ, ठिक छ। यो मोडुलस भन्ने साइन छ नि त, यसलाई चाहिँ एब्सोल्युट भन्छ, मोडुलस भन्दैन है। अनि यहाँ चाहिँ तपाईँहरूको हेर्नु त, यो साइन हटाउनको लागि चाहिँ तपाईँहरूको यतापट्टि चाहिँ -5, यो कति छ, यो 5 छ भने चाहिँ यतापट्टि -5 गर्नुपर्छ। जे साइन छ नि त्यही नै साइन चाहिँ राखिदिनु पर्ने हुन्छ, ठिक छ। त्यसपछि चाहिँ हजुरहरूको मोडुलस चाहिँ हट्यो, यस्तो कुराकानी भयो, ठिक छ। अब हामीलाई चाहिँ यो एक्सको टर्ममा चाहिँ चाहिएको छ, भित्रपट्टि भनेको एक्स चाहिँ चाहिएको छ। सो that के गर्छौँ त भन्दाखेरि चाहिँ यो -3 छ कि छैन, अब हामीलाई चाहिँ यो -3लाई चाहिँ हटाउनको लागि के गर्नुपर्छ, सिम्पली -3 भयो चाहिँ +3 गर्नुभयो भने त 0 हुन्छ नि त। अनि यहाँ चाहिँ तपाईँहरूको 2x हुन जान्छ होइन, यस्तो हुन जान्छ नि भन्न खोजेको। त्यही भएर चाहिँ हामी चाहिँ +3 चाहिँ दुवैतिर सबैतिर चाहिँ एड गर्छौँ। यतापट्टि -5 जस्ताको तस्तै +3 एड गरेँ, सिम्पल्ली यतापट्टि पनि same as it is +3 add गरेँ, अनि यतापट्टि पनि +3 एड गरेँ। यो गर्दाखेरि तपाईँहरूको -2 हुन्छ, यतापट्टि 2x हुन्छ, यतापट्टि भनेको 8 हुन्छ। अनि यहाँ चाहिँ एक्सको कोएफिसिएन्ट कति छ, 2 छ नि त। 2ले चाहिँ दुवैतिर सबैतिर चाहिँ डिभाइड गरिदिने, सबैतिर चाहिँ डिभाइड गर्दाखेरि चाहिँ तपाईँहरूको कति भयो, यो -1 भयो, यतापट्टि एक्स भयो, यतापट्टि 4 भयो। कुन चाहिँ अप्सनसँग मिल्न गयो त? हजुरहरूको चाहिँ अप्सन नम्बर एसँग मिल्न गयो, ए चाहिँ हजुरहरूको राइट एन्सर भयो, ठिक छ। ल अब 52 को हेरौँ। 52 मा यो चाहिँ अब माथिको चाहिँ होइन है, हल्का चाहिँ टाइपिङ मिस्टेक भएको छ भनौँ है। क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ दुईटा नन इम्प्टी सेट छ अरे, ए र बी छ भने चाहिँ ए माइनस बीको चाहिँ कुनसँग बराबर हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको है त। ल हामी चाहिँ विथ इक्जाम्पलतिर जान्नेवाला छौँ है त। क्वेसनले हामीलाई चाहिँ ए माइनस बीको चाहिँ सोधेको छ। हामीले चाहिँ युनिभर्सल सेट you भनेर चाहिँ 1 देखि चाहिँ 10 सम्म चाहिँ हामीले चाहिँ सपोज गर्छौँ, लेट गरेको हो। ए भनेको मैले चाहिँ अड नम्बर चाहिँ सपोज गर्छु, 1 3 5 7 9 अड भने। बी भनेको हजुरहरूको इभन मैले चाहिँ सपोज गरेँ, ठिक छ। ल इभन चाहिँ मैले चाहिँ सपोज गरेँ। अब ए माइनस बी भन्नुको अर्थ चाहिँ घटाइदिइहालौँ। ए माइनस बी भन्नुको अर्थ ए को सेट भनेको अड भयो, यहाँ चाहिँ अड भनेर भयो, बी को सेट भनेको चाहिँ तपाईँहरूको इभन भनेर भयो। ल अब चाहिँ तपाईँहरूको चाहिँ यो ए भन्ने सेटमा चाहिँ यहाँ चाहिँ कुनसँग मिल्छ त, कुनै मिल्छ भने चाहिँ क्यान्सल आउट गर्नुपर्छ, मिल्दैन भने यो अगाडिपट्टि जे छ नि त्यही नै हुन जान्छ। जुन चाहिँ तपाईँहरूको कुनै पनि मिल्न गएन, अगाडिपट्टिको चाहिँ अड छ, त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अड नै आयो। अड भन्नुको अर्थ तपाईँहरूको चाहिँ सेट ए भनेर आएको छ, ठिक छ। ल मिल्छ भने चाहिँ क्यान्सल आउट गरिदिनु पर्छ र हामी क्यान्सल आउट गरिसकेपछि यसमा चाहिँ के रिमेनिङ बाँकी रहन्छ त त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। तर हामीसँग कुनै पनि मिलेको चाहिँ छैन, त्यसको कारणले गर्दाखेरि चाहिँ यो अगाडिपट्टि जे छ त्यत्तिकै आउन जान्छ। जुन चाहिँ अगाडिपट्टि 1 3 5 7 9 भयो, जुन चाहिँ अड भयो, जुन चाहिँ ए भन्ने सेट नै छ, त्यही भएर ए भन्ने सेट नै भयो। अब हामी चाहिँ यो चारवटा मध्ये अप्सन कुन चाहिँ मिल्न जान्छ त्यसको बारेमा कुराकानी गरिदिन आँटेको छौँ है। ल एमा हेरौँ है, ए युनियन बी भन्ने छ। ए युनियन बी भन्नुको मतलब के छ त, ए र बीको चाहिँ युनियन गर्ने त हो नि त। जुन चाहिँ यो अड हो, यो चाहिँ इभन छ, जुन चाहिँ समग्रमा चाहिँ युनियन गर्नुभयो भने त के भन्छ, यो युनिभर्सल सेट आउन जान्छ। सो that universal set आउन गयो ए को, तर हामीले चाहिनु पर्ने ए चाहिँ छ, ए भन्ने सेट जुन चाहिँ अड चाहिँ लिनुपर्ने छ, तर हामीले चाहिँ युनिभर्सल सेट आयो, त्यसको कारणले गर्दाखेरि अप्सन नम्बर ए चाहिँ होइन भन्न पाइन्छ है त। अप्सन नम्बर बीमा हेरौँ, ए युनियन बीको कम्प्लिमेन्ट भन्नुको अर्थ अब हामीले चाहिँ यसरी गर्नु पर्छ, बी कम्प्लिमेन्ट भनेको अर्थ युनिभर्सल सेटमा चाहिँ बी चाहिँ घटाउनु पर्ने हुन्छ। युनिभर्सल सेटमा कम्प्लिमेन्ट भन्ने बित्तिकै युनिभर्सल सेटसँग घटाउनु पर्ने हो, यो चाहिँ भयो। अब हेरौँ है, अब तपाईँहरूको चाहिँ केही कुराहरू चाहिँ यहाँ चाहिँ ख्याल गर्नु होला, ठिक छ। अब हेरौँ, युनिभर्सल सेट चाहिँ 1 देखि 10 सम्म छ, अनि तपाईँहरूको बी भन्ने सेट चाहिँ इभन छ, मिल्न त गयो नि त, कुन कुन मिल्न गयो त? 2 मिल्न जान्छ, जुन चाहिँ समग्रमा भन्नुपर्दा चाहिँ युनिभर्सल सेट भनेको चाहिँ ल है, तपाईँहरू चाहिँ कन्फ्युजन नबनाइकन यहाँ चाहिँ लेखिदिन आँटेको, 1 2 3 4 5 6 7 8 9 10 भयो। अनि त्यसपछि बी भन्ने सेटभित्र चाहिँ यहाँ चाहिँ के के रहेको छ सबै नम्बर लेखेँ। अब हजुरहरूले भन्नुहुन्छ दाइ हजुरले यही नै किन सपोज गर्नुभएको छ, हजुरले जे जुनसुकै सपोज गर्दा नै हुन्छ है त, मैले एज ए इक्जाम्पलको रूपमा चाहिँ देखाइदिन आँटेको छु है त। ल अब त्यसो हो भने चाहिँ कुन कुन मिल्न गयो त त्यो चाहिँ क्यान्सल आउट गर्नु पर्यो। 2 मिल्यो, 4 मिल्यो, 6 मिल्यो, 8 मिल्यो, 10 मिल्यो, क्यान्सल आउट गर्यो। क्यान्सल आउट गरेपछि यसमा कुन कुन बाँकी रहेको छ त? तपाईँहरूको अड बनेर बाँकी रहेको छ होइन, 9 10 अड भनेर बाँकी रह्यो। अनि यो भनेको अर्थ चाहिँ तपाईँहरूको चाहिँ अड भन्नुको अर्थ के भयो? ए भनेर सेट त हो नि त, युनियन यो पछाडिको एन्सर कति आएको छ? ए भनेर सेट आएकै छ होइन, जुन चाहिँ ए युनियन ए गर्दाखेरि तपाईँको अभियसली ए नै आउन जान्छ। अप्सन नम्बर बीको चाहिँ सेटिस्फाई गरिसकेको छ। अब सी र डीको पनि हेर्नुहुन्छ भने त यो डीको पनि सेटिस्फाई गर्छ। अब डीको सेटिस्फाई कसरी गर्छ म तपाईँलाई चाहिँ त्यो देखाइदिन आँटेको छु है त। ल डीको हेरौँ है, बीको कम्प्लिमेन्ट माइनस ए को कम्प्लिमेन्ट छ। बीको कम्प्लिमेन्ट भनेको युनिभर्सल सेटमा बी घटाउनु पर्यो, ए को कम्प्लिमेन्ट भनेको युनिभर्सल सेटमा ए घटाउनु पर्यो। ल बी भनेको अर्थ इभन छ, इभनमा युनिभर्सल सेट घटाउँदाखेरि कति भयो? अड भनेर बाँकी रह्यो। अनि त्यसपछि ए भनेको अड छ, अडमा युनिभर्सल सेट घटाउँदाखेरि इभन भनेर बाँकी रह्यो। कुनै पनि कमन चाहिँ निस्केन, अगाडिपट्टिको के छ? अड भनेर छ भने अड नै आयो। हेर्नु त हजुरहरूको चाहिँ अप्सन नम्बर ए के अरे अप्सन नम्बर बी पनि मिलेको छ, त्यसपछि अप्सन नम्बर डी पनि मिलेको छ। यो केसमा चाहिँ हजुरहरूले चाहिँ जुनसुकैमा टिक लगाउँदाखेरि पनि हुन्छ है, ठिक छ। हजुरहरूको राइट एन्सर भन्नुको अर्थ कि त बी हुन जान्छ कि त तपाईँहरूको राइट एन्सर डी हुन जान्छ। यहाँ चाहिँ सोलुसन चाहिँ गरेर राखिदिएको छु है। ल अब 53 को हेरौँ। 53 को हेर्नुहुन्छ भने त तपाईँको के छ? एफ अफ एक्स भनेको एक्स स्क्वायर भनेर चाहिँ दिएको छ र हामीलाई चाहिँ एफ ओ एफ ओ यो चाहिँ निकाल्न भनेको छ। ल भन्नुको अर्थ भन्न खोजेको यो हो कि सिम्पल भाषामा, ठिक छ। यो एफ भन्ने सेट चाहिँ कति छ? I mean कि फङ्सन कति छ? एक्स स्क्वायर भन्ने छ। ल ठिक छ। अब के गर्नु पर्यो? यो एफ भन्ने फङ्सनमा एक्सको ठाउँमा यो राख्नु पर्यो क्या, एक्सको ठाउँमा चाहिँ यो वाला राख्नु पर्यो, जुन चाहिँ एज अ होलको स्क्वायर भयो, जुन चाहिँ एक्सको टुप्पोमा 4 हुन जान्छ। अप्सन नम्बर बी चाहिँ राइट एन्सर भयो। धेरैजना साथीहरू चाहिँ यहाँनिर चाहिँ झुक्किन्छ, डट बी भन्यो है त, झुक्किन नपाइ है त। अब चाहिँ फेरि पनि रिपिट गरिदिउँ त। ल ठिक छ, हामीले के गर्यौँ त? हो यो फङ्सन चाहिँ के छ, जे भ्यालु छ त्यही नै कपी पेस्ट गरेको यहाँनिर भयो। अब यो फङ्सन छ, फङ्सनको भ्यालु हामीसँग कति छ? एक्स स्क्वायर छ नि त। हो यो एक्सको ठाउँमा यो पुरै भ्यालु राखेको कि यो स्क्वायर जस्ताको तस्तै, यो वाला स्क्वायर जस्ताको तस्तै भएको छ, ठिक छ। ल 54 को हेरौँ है। अब चाहिँ 54 को हेर्नुहुन्छ भने के भनेको छ क्वेसनले चाहिँ? फङ्सन दिएको छ, प्री इमेज भनेर चाहिँ सोधेको छ। 54 को चाहिँ तपाईँहरूको प्री इमेज भनेर चाहिँ सोधेको छ। कन्फ्युजन नहुनुहोस् है। हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ फङ्सन जे दिएको छ पहिला कपी पेस्ट गऱ्यौँ। अनि क्वेसनले चाहिँ प्री इमेज भन्न साथ चाहिँ हामीले चाहिँ 2x minus 1 equals to 33 गरिदिनु पऱ्यो क्या। अब एक्सको भ्यालु चाहिँ सल्भ गर्नुहोस् न, 34 भयो। अनि एक्सको भ्यालु कति भयो? 17 भनेर आयो। अप्सन नम्बर डीको राइट एन्सर भयो। यसरी हामीले चाहिँ 51 देखि 54 सम्म गऱ्यौँ। अब अर्को क्वेसनहरू चाहिँ लागौँ न त, अर्को पार्ट त छँदैछ त, ठिक छ। ल अब चाहिँ तपाईँहरूको यहाँनिर चाहिँ के के भनेको छ अरू क्वेसनहरू पनि हेरौँ। 55 को हेरौँ है। 55 को क्वेसनले के भनेको छ त? हजुरहरूको लागि चाहिँ यहाँ चाहिँ इक्वेसन चाहिँ दिएको छ अरे, अनि इक्वल पनि छ अरे भनेर चाहिँ सोधेको छ क्वेसनलाई, जुन चाहिँ हामीलाई चाहिँ के थाहा छ त? 55 को हेर्नुहुन्छ भने यो क्वाड्रेटिक इक्वेसनको फर्ममा भयो भन्न खोजेको हो, जुन चाहिँ x square minus mx plus m equals to 0 छ। अब हामीले चाहिँ कम्पेरिजन गर्छौँ, कम्पेयरिङ विथ के त ax square plus bx plus c equals to 0सँग comparison गर्छ। जुन चाहिँ हजुरहरूको ए को कम्पेरिजन गर्नु त कति भयो? ए को 1 भयो, बी को कति भयो? माइनस एम भयो, सी को कति भयो? एम भनेर भयो। ठिक छ। क्वेसनले के भनेको छ? इक्वल रुट भनेको छ। इक्वल रुट हुनको लागि चाहिँ हामीसँग यो वाला फर्मुला छ, b square minus 4ac equals to 0, यो फर्मुला छ। बीको ठाउँमा कति छ? माइनस एमको स्क्वायर, ए को ठाउँमा 1 छ, एमको ठाउँमा एम छ। ल, कति भयो? एमको square minus 4m equals to 0 भयो। एम चाहिँ कमन निकालौँ त, m minus 4 equals to 0 भयो। देयरफोर एमको भ्यालु कति भयो? आइदर अर गर्दाखेरि 0 र 4 भयो। कहाँनिर एन्सर छ? 0 र 4 भनेको अप्सन नम्बर सीको एन्सर भयो। ठिक छ। ल, 55को त्यो भयो। अब 56को हेरौँ है, यहीँनिर चाहिँ सोल्युसन गरिदिन आँटेँ। कोही भनेको छ it is raining, if it is raining भनेको छ। मैले पीको भ्यालु चाहिँ तपाईँहरूको चाहिँ it is raining भनेर चाहिँ सपोज गरेँ। Then the ground is wet, Q भनेको अर्थ चाहिँ तपाईँहरूको चाहिँ the ground is wet भनेर भयो। If it is raining what could be the logical भनेर चाहिँ उस क्वेसनले सोधेको छ। भन्नुको मतलब चाहिँ यो फर्स्ट वानले चाहिँ तपाईँहरूको चाहिँ ल है, के अरे तरिका हाम्रो चाहिँ एन्सर चाहिँ यो वाला हुन गएको थियो नि है। ल ठिक छ, 56को हेरौँ त। यो फर्स्ट वान हो, यो अन्डरलाइन गरेकोमा के के भनेको छ कन्डिसन लेख न त। If it is raining, जुन चाहिँ पी इम्प्लाइज के हुन गयो, if it is raining then the ground, पानी पऱ्यो भने त ग्राउन्ड चाहिँ भिज्छ भनेर चाहिँ भन्न खोजेको हो। कन्डिसन चाहिँ हामीले चाहिँ फर्स्टमा लेख्यौँ। यदि पानी पऱ्यो भने, पानी पऱ्यो भनेको अर्थ पी भयो भने, त्यसो हो भने त कुन चाहिँ लजिकल हुन्छ भन्छ क्वेसनले सोध्यो। यो दुइटा क्यान्सल आउट गरेपछि कति भएको थियो? क्यू भनेर बाँकी रह्यो। क्यूको एन्सर कति छ? The ground is wet भनेर चाहिँ हो, क्यूको सपोज गरेको, त्यही नै एन्सर भयो हाम्रो अप्सन नम्बर सीको भयो। ठिक छ। ल 57मा हेरौँ। क्वेसनले के भनेको छ? इन्भर्स निकाल्न भनेको छ। इन्भर्स निकाल्नको लागि चाहिँ हामी चाहिँ सिम्पलै थाहा छ के गर्ने, यो डायगोनल चाहिँ चेन्जेस गर्नुपर्छ। डायगोनल कुन कुनमा चेन्जेस गरेको छ, सिम्पलै डायगोनल चाहिँ चेन्जेस गर्ने। इन्भर्स निकाल्दाखेरि चाहिँ हामीले अरू केही पनि गर्दैन। जुन चाहिँ इन्भर्स निकाल्दाखेरि जस्तै कि मानौँ न तपाईँहरूको यो दुईवटा चाहिँ हाम्रो यो म्याट्रिक्स दिएको छ भने इन्भर्स निकाल्दाखेरि सिम्पलै डायगोनल चेन्जेस गर्छौँ, अरू केही पनि नगर्ने अहिलेको लागि। त्यसपछि एडजेसेन्ट डायगोनल छ कि छैन, हो यो 2 के अरे 3 र 2 छ कि छैन, यसमा माइनसले मल्टिप्लाई गरिदिने, माइनसले मल्टिप्लाई गरिदिने, काम खलास। कुन चाहिँ एन्सर चाहिँ मिल्यो त? अप्सन नम्बर एसँग मिल्न गयो। That's only the right answer. 58को लागि 58मा चाहिँ तपाईँहरू चाहिँ सर्टकटमा भनिदिनेवाला छु, सर्टकट ट्रिक चाहिँ एप्लाई गरिदिन्छु है त 58को लागि चाहिँ। ल 58मा हेरौँ के भनेको छ, the sum of 3 number of AP is 15 भनेको छ। तिनवटा नम्बर के तिनवटाको सम चाहिँ तपाईँहरूको 15 हुनु पर्यो भनेर चाहिँ भनेको हो नि त, होइन र? ल अब हामी चाहिँ अरू कुरा चाहिँ पढ्दै नपढौँ, अरू मैले चाहिँ बाँकी चाहिँ पढिनँ है। त्यसो हो भने चाहिँ नम्बर चाहिँ कुन कुन हो भनेर चाहिँ क्वेसनले सोधेको छ, हामीले केही पनि गर्दैनौँ। अप्सनहरू चाहिँ चारवटा दिएको छ, चारवटा मात्रै, जो चाहिँ चारवटा एबिसिडी भनेर चाहिँ चारवटा दिएको छ, चारवटा मध्येमा तिनवटाको सम चाहिँ 15 हुनु पर्यो। ल यो जोड्नु त कति भयो, 15 भनेर आयो, यो त जोड्नु त 15 हुँदै हुँदैन नि, 15 हुँदैन। 26 प्लस 5 माइनस 16 गर्नुभयो भने त कति भयो भन्दाखेरि यो त 10 भयो। ओके, यो 10 5 15, यो पनि 15 नै हुँदो रहेछ त है। भनेपछि हल्का चाहिँ यहाँनिर चाहिँ सल्भ नै गर्नुपर्ने हुन्छ त। मैले चाहिँ सल्भ गर्दाखेरि चाहिँ मैले चाहिँ सर्टकटमा यसरी गरिदिन आँटेको थिएँ, मैले अप्सनै हेरिनँ। ल ठिक छ, यस्तो गर्दा नै हुन्छ त। हुन चाहिँ तपाईँहरूको लागि के गरिदिनु पऱ्यो त भन्दाखेरि चाहिँ हामी चाहिँ तिनवटाको सम चाहिँ तपाईँहरूको 15 हुनुपर्छ भनेर चाहिँ भनिदिएको छ क्वेसनले, होइन? तिनवटाको सम 15 भइसकेपछि हामीले चाहिँ सिम्पली अप्सनमा जो कुन चाहिँ छ सबैको सम गरिदिने। यो सम गर्दाखेरि कति भयो, 15 भनेर आयो। त्यही भएर त हामीले चाहिँ राइट एन्सर चाहिँ यसरी नै लेख्छौँ। 58को भने चाहिँ 58को ए भने चाहिँ भयो। यसरी हामी चाहिँ राइट एन्सर चाहिँ लेख्न सक्छौँ। ठिक छ। ल 58सम्म त भयो। अब बाँकी अर्को पनि लास्ट वान पार्ट है त, यो चाहिँ लास्ट वान पार्ट रहेको छ। I mean के आजको भिडियोको लागि फेरि लामो भिडियो बनाउन चाहिँ म चाहिँ के अरे झ्याउ हुन्छ नि त हजुरहरूलाई पनि। ल अब त्यसो हो भने चाहिँ तपाईँहरूको 59को हेरौँ है। 59को लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ तपाईँहरूको लागि चाहिँ क्वेसनले चाहिँ Sine inverse 1 divide by एक्सको चाहिँ क्वेसनले सोधेको छ है। तर हामीलाई एउटा कुरा त के थाहा छ त? हामीलाई एउटा कुरा के थाहा छ त भन्दाखेरि यदि साइन इन्भर्स तपाईँहरूको यदि साइन इन्भर्स एक्स भयो भने चाहिँ cos inverse 1 divide by x हुन्छ भन्ने कुरा चाहिँ हामीलाई त थाहा छ। यो कन्डिसन यदि साइन इन्भर्स एक्स छ भने चाहिँ त्यसको साटो चाहिँ, ए सरी, कस होइन कि कसेक रहेछ, sorry, cosec inverse 1 divide by x चाहिँ लेख्न मिल्छ। Sine inverse equal to cosec 1 divide by x चाहिँ लेख्न मिल्छ भन्ने चाहिँ थाहा छ। त्यसो हो भने चाहिँ हामीले के गर्न सकिन्छ? यही कन्डिसन अनुसार चाहिँ हेरौँ न त। यहाँ चाहिँ कति छ? यहाँ एक्स छ होइन? एक्स हुँदाखेरि डिनोमिनेटरमा गएको छ, तर यहाँ चाहिँ वान डिभाइड बाई एक्स हुँदाखेरि कता गएको छ त? त्यही अनुसार चाहिँ लेखिदियो। कति हुन्छ? कसेक एक्सको ठाउँमा चाहिँ वान डिभाइड बाई एक्स भयो। माथितिर जाँदाखेरि कति भयो? कसेक इन्भर्स एक्स भनेर भयो। कुन चाहिँ अप्सन चाहिँ मिल्यो त? ल भन्नुहोस् त। अप्सन नम्बर बीको मिल्न गयो। यसरी हामीले चाहिँ गर्न सक्छौँ है। ल, अब त्यसो हो भने चाहिँ 60को हेरौँ है। 60को, 60मा चाहिँ के भनेको छ? 2 cos x minus 1 equals to 0 भनेर भनेको छ भने एक्सको भ्यालु कति हो भनेर चाहिँ सोधेको छ क्वेसनले, ठिक छ? ल, अब हामीले केही पनि गर्दैनौँ। हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ अप्सनबाट जान्छौँ है। फ्रम अप्सनबाट जाँदाखेरि पहिला एनको भ्यालु चाहिँ जिरो राखौँ। एनको भ्यालु जिरो राख्दाखेरि अप्सन नम्बर ए को चाहिँ कति भयो? पाई बाई सिक्स भयो। अप्सन नम्बर बीको भ्यालु चाहिँ plus minus pi by six भयो। सीको चाहिँ कति भयो त? तपाईँहरूको प्लस माइनस पाई बाई थ्री भयो। अप्सन नम्बर डीको कति भयो? माइनस पाई बाई थ्री भयो, होइन? ल, अब चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हो, यो एक्सको ठाउँमा चाहिँ तपाईँहरूको यो सबै भ्यालुहरू राख्नुहोस्। कुन चाहिँ बराबर हुन्छ त? इक्वल टु जिरो हुनु पर्यो। कुन चाहिँ बराबर हुन्छ त, त्यो भ्यालु नै तपाईँहरू त्यही नै अप्सन राइट एन्सर हुन जान्छ है त। यदि यो एक्समा राख्दाखेरि, जस्तै कि सल्भ गर्दाखेरि चाहिँ टु कस एक्सको ठाउँमा pi by six minus one, answer चाहिँ जिरो आउनु पर्यो, जुन चाहिँ तपाईँहरूको सबै भ्यालु चाहिँ सेटिस्फाई गर्छ। यदि एन्सर चाहिँ तपाईँहरूको जिरो आउँछ, सबै भ्यालु चाहिँ जिरो आउँछ। तर हामीलाई चाहिँ के चाहिनु पर्यो? कुनै एउटा चाहिनु पर्यो। त्यही भएर चाहिँ सबै भ्यालु चाहिँ जिरो आइसकेपछि हामीले के भन्न सक्छौँ त भन्दाखेरि एनको भ्यालु जिरो राखेर चाहिँ कामै छैन। ए सरी, सबै भ्यालु जिरो आउँदैन कि तपाईँहरूको जिरोसँग बराबर चाहिँ हुँदैन है त, जुन चाहिँ जिरोसँग बराबर चाहिँ हुँदैन भन्न खोजेको है। दुईवटा भ्यालु चाहिँ यो माथिको चाहिँ यदि यहाँनिर भ्यालु चाहिँ गएर इक्वेसनमा गएर राख्नुहुन्छ भने जिरो आउँदैन, does not equals to zero। C र डीको चाहिँ तपाईँहरूको बराबर चाहिँ जिरो आउँछ। एउटा इक्जाम्पल गराइदिन आँटेँ है त, जुन चाहिँ two cos pi by six minus one गरौँ। ल, कस भनेपछि छ त्रिक 18 भनेपछि कस 30 भयो, माइनस वान गर्नुहोस्। एन्सर चाहिँ हाम्रो चाहिँ जिरो आउनु पऱ्यो है त। ल हेरौँ, अब चाहिँ कति? Two cos 30 minus one। मसँग क्यालकुलेटर छ नि त हजुर। ल, यो क्यालकुलेटर युज गर्छु। ल, कति भयो? टु कस ब्राकेटमा 30 अनि माइनस वान हो नि त। हेर्नु त, जिरो आएन, 0.73 कति कति आएको छ, जुन चाहिँ which is does not equals to zero होइन। त्यही भएर चाहिँ जिरो चाहिँ आएन। त्यही भएर चाहिँ यो माथिको ए र बीको चाहिँ सेटिस्फाई गरेर सी र डीको चाहिँ सेटिस्फाई गर्छ। दुईवटा चाहिँ सेटिस्फाई गरेको छ अप्सनले चाहिँ। त्यसको कारणले अब चाहिँ हामीले एनको भ्यालु वान राख्छौँ। एनको भ्यालु वान राख्दाखेरि चाहिँ अप्सन नम्बर सी र डीको के हुन जान्छ? ल हेरौँ न त। अप्सन नम्बर सीको हेर्नुहुन्छ भने चाहिँ two pi plus minus pi by three हुन जान्छ। अप्सन नम्बर डीको टु पाई यो वाला हुन जान्छ। अब यही पुरै भ्यालु चाहिँ यो पुरै यहाँ चाहिँ दुइटै भ्यालु छ। एउटा चाहिँ तपाईँहरूको प्लस पाई बाई थ्री भयो, एउटा भनेको माइनस यो वाला छ है त। यहाँ चाहिँ दुईवटा छ, अप्सन नम्बर सीमा दुईवटा भ्यालु छ, अप्सन नम्बर डीमा एउटा मात्र छ भ्यालु चाहिँ, ठिक छ। ल, पाले पाले गरेर यहाँ चाहिँ अप्सन यो इक्वेसनमा गएर राख्नुहोस् त। राख्दाखेरि चाहिँ अप्सन नम्बर सीको चाहिँ दुइटैले सेटिस्फाई गर्छ, दुइटै भ्यालुले चाहिँ सेटिस्फाई गर्छ। अप्सन नम्बर डीको चाहिँ तपाईँहरूको माइनस मात्र छ, एउटा मात्र छ, जुन चाहिँ तपाईँहरूको यो पनि सेटिस्फाई नै गर्ने हो। तर हाम्रो चाहिँ के भयो त भन्दाखेरि कस हुने बित्तिकै तपाईँहरूको यहाँ चाहिँ प्लस माइनस हुनु पऱ्यो है त। त्यही भएर चाहिँ हाम्रो अप्सन नम्बर चाहिँ सी भएको छ। दुइटै भ्यालुले सेटिस्फाई गरेको कारणले गर्दाखेरि कसमा चाहिँ अप्सन नम्बर सी चाहिँ राइट एन्सर भएको छ है। ल, 60को पनि भयो। अब तपाईँहरूको चाहिँ ल, अब बाँकी चाहिँ 61देखि तलको चाहिँ बाँकी चाहिँ ल ठिक छ, अहिले नै गरिदिइहालौँ, दुईवटा मात्र क्वेसन त हो नि। 61 को हेरौँ है। 61मा चाहिँ तपाईँहरूको के को भ्यालु कति हो भन्छ क्वेसनले सोधेको चाहिँ तिनवटा पोइन्ट दिइराखेर है त। मैले लेट गरेँ है त, एउटा पोइन्टलाई मैले लेट गरेँ, दोस्रो पोइन्टलाई पनि मैले लेट गरेँ, थर्ड वान पोइन्टलाई पनि मैले लेट गरेँ, ठिक छ। ल, ए र बीको चाहिँ मैले चाहिँ स्लोप निकाल्न आँटेँ। स्लोप अफ ए र बी, स्लोप निकाल्ने फर्मुला त थाहा छ, y2 minus y1, ल फर्मुला पनि लेखिदिन्छु, divide by x2 minus x1। Slope निकाल्ने फर्मुला हो। y2 भनेको अर्थ 4 छ, y1 भनेको 1 भयो, x2 भनेको 5 छ, यो चाहिँ 2 भयो, जुन चाहिँ तपाईँहरूको चाहिँ 1 भयो, ठिक छ। त्यस्तै गरी स्लोप अफ मैले चाहिँ बिसीको निकाल्न आँटेको है, जुन चाहिँ 7मा 4 घटाएँ, केमा चाहिँ 5 घटाएँ, जुन चाहिँ यो वाला भयो। अब हामीलाई क्वेसनले के भनेको छ, कोलिनियर भनेको छ। कोलिनियर भन्नुको अर्थ स्लोप दुइटाको इक्वल छ। कोलिनियरको कन्डिसन धेरै छ। कोलिनियरको तपाईँहरूको फर्मुला चाहिँ निकाल्नु पर्ने फर्मुलाहरू चाहिँ धेरै नै छ, त्यो हजुरहरूले जुनसुकै एप्लाई गर्न सक्नुहुन्छ। हामीले चाहिँ फर कोलिनियर, मैले चाहिँ सजिलो भाषामा चाहिँ सिकाइदिन आँटेको छु है। Slope of AB equals to चाहिँ स्लोप अफ बिसी मैले चाहिँ गरेँ। एबीको स्लोप भनेको 1 छ, बिसीको स्लोप भनेको चाहिँ तपाईँहरूको यिनीहरू भयो। अब के को भ्यालु त सल्भ गर्नु त सकिहालिन्छ नि त। कति भयो? के को भ्यालु चाहिँ तपाईँहरूको 8 भयो। कुन चाहिँ अप्सन छ? क्वेसन नम्बर, I mean कि अप्सन नम्बर डीको भयो है। 61को चाहिँ भयो। 62को पनि यतैतिर लेखिदिन आँटेको है। ल, I hope हजुरहरूलाई चाहिँ बुझ्नु भएकै होला, केही कन्फ्युजन छ भने चाहिँ सोद्धा हुन्छ है त। 62को हेरौँ। क्वेसनले 62को के भनेको छ? The equation of a straight line cut an angle, के अरे कटिङ अफ एन के अरे इन्सेप्ट -1 भनेको छ, -1 from the x axis, के अरे फ्रम the Y axis भनेको छ। वाइ एक्सिसमा चाहिँ that is भनेर है त, मैले चाहिँ सर्टकटमा लेखिदिन्छु। वाइ एक्सिस भन्नुको कारणले गर्दाखेरि चाहिँ यो वाला भयो, ठिक छ। त्यसपछि being equally inclined to the axis भनेको छ, being inclined to the axis भनेको छ। भनेको अर्थ चाहिँ इक्वली इन्क्लाइन्ड भन्नुको अर्थ एमको भ्यालु एउटा नेगेटिभ, अर्को चाहिँ पोजिटिभ पनि हुन सक्छ भन्न खोजेको। इन्क्लाइन्ड भन्नुको अर्थ एउटा एक्स एक्सिसको, अर्को चाहिँ अर्को वाइ एक्सिसको भन्न खोजेको हो कि अरू केही पनि होइन, ठिक छ। अब हामीलाई त थाहा छ स्लोपको भ्यालु चाहिँ y equals to mx plus हुन्छ, mx plus c हुन्छ भनेर त थाहा छ त। त्यसको कारणले गर्दाखेरि एम भनेको स्लोप भयो, एक्स भनेको चाहिँ तपाईँहरूको चाहिँ केही पनि नराखिदिई त्यतिकै छोडिदिने, सी भनेको चाहिँ तपाईँहरूको चाहिँ स्लोप भएको छ, जुन चाहिँ ल हेर y intercept equals to -1 भयो र सीको भ्यालु चाहिँ तपाईँहरूको चाहिँ -1 भएको छ। ल हेरौँ है, सिम्पल भाषामा तपाईँहरूलाई बुझाइदिन्छु, don't be worry है त। ल अब हेरौँ है, ल सो वाइको भ्यालु, यमको भ्यालु 1 राख्दाखेरि यो इक्वेसनमा है 1 इन्टु एक्स अनि सीको भ्यालु कति छ -1, कति भयो एक्स -1 भयो। अनि त्यसपछि यमको भ्यालु -1 राख्दाखेरि यो वाला भयो। देयरफोर why equals to यहाँ चाहिँ कति भयो त, दुईवटा कन्डिसन कम्पेरिजन गर्दाखेरि अगाडिपट्टि प्लस र माइनस यो वाला कुनसँग मिल्न गयो त, तपाईँहरूको अप्सन नम्बर डीसँग चाहिँ मिल्न गएको छ। यसरी हामीले चाहिँ भन्न सक्छौँ, ठिक छ। अब हजुरहरूले भन्नुहुन्छ के अरे यो सीको भ्यालु कहाँबाट आयो -1 भनेर होइन। सो that अब यसरी गर्न सकिन्छ कि हो, यहाँबाट हेरौँ न त, यो इक्वेसनबाट चाहिँ y equals to mx plus c छ कि छैन, यो इक्वेसन यो भ्यालु गरेर राखौँ न त। वाइको ठाउँमा -1 भयो अनि त्यसपछि 0 इन्टु एम भयो प्लस सी भयो, देयरफोर सीको भ्यालु -1 होइन त, त्यही नै लेखेको के। यदि यो सर्टकटमा यो लेख्नुको मतलब के हो त भन्दाखेरि यदि why intercept -1 हुँदाखेरि सीको भ्यालु पनि -1 हुन्छ है भन्न खोजेको। फेरि हजुरहरूले चाहिँ कमेन्ट गरिहाल्नु चाहिँ यो दाइले घोकेर आएको होला भनेर, त्यही भएर यहाँ चाहिँ सल्भ गरेर पनि देखाइदिएँ, त्योहरू कम त बाठा हौ भने। ल पार्ट 1मा चाहिँ 62सम्म गरिसकेँ, रिमेनिङ चाहिँ सेकेन्ड पार्टमा चाहिँ गर्नेवाला छ। सो नेक्स्ट भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in the next one video है त साथीहरू।